यो विद्यालयमा स्थापना गरिएको अक्षय कोष मार्फत अन्तर्विद्यालय स्तरीय विविध कार्यक्रमको आयोजना गरिएको छ। यो कार्यक्रमका अध्यक्ष, कार्यक्रममा उपस्थित स्वर्गीय दलबहादुर मल्लज्यूका परिवार तथा आफन्तजन लगायत यहाँ उपस्थित विभिन्न विद्यालयका प्रधानाध्यापकहरू, शिक्षक, विद्यार्थी, अभिभावक सबैलाई एकमुष्ट रूपमा नमस्कार व्यक्त गर्दछु। मान्छेहरू धेरै जन्मिन्छन्, धेरै मर्छन्। जन्मिने र मर्ने प्रक्रिया एउटा निरन्तर हो, तर जो मरेर पनि बाँचिराखेका हुन्छन् त्यस्ताहरूको पहिचान फरक र पृथक हुन्छ भन्ने कुरा हामीले सधैँ हेक्का राख्नुपर्छ। यो समाजका लागि केही नयाँ गर्नुपर्छ, नयाँपन दिनुपर्छ, समाजका लागि केही योगदान छोडेर जानुपर्छ, सम्झना छोडेर जानुपर्छ भन्ने चेतनासँग जोडिएको चेतना यो समाजका लागि, यहाँ जन्मिएका हामी सबैका लागि एउटा प्रेरणा र अनुकरणीय विषय हो। त्यही विषयमध्येको एउटा विद्यालयलाई एउटा सामाजिक कार्यसँग जोड्ने, एउटा मृत्यु संस्कारलाई विद्यालयको शैक्षिक भौतिक विकासका लागि योगदान गर्नमा समर्पण हुने भन्ने सोच साँच्चीकै प्रशंसनीय छ। त्यो सोच मध्येको एउटा यो विद्यालयमा अक्षय कोष स्थापना गर्ने जो सोच स्वर्गीय दलबहादुर मल्लका परिवारजनहरूले राख्नु भएको छ, त्यसका लागि उहाँको परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु र स्वर्गीय दलबहादुर मल्लप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामीले यो विद्यालय भनेको सबैको साझा, सबैको सहयोगबाट बन्ने थलो हो। एउटाको एकल प्रयासले मात्रै सम्भव छैन। यो विद्यालयमा भएको यसको भौतिक अवस्थालाई हामी सबैले एक एकवटा यहाँको कुर्सी बेन्च उठायौँ, एक एकवटा यहाँको चाहिँ अरू कुनै सामग्री तान्यौँ भनेपछि एकैछिनमा सकिन्छ। तर यो विद्यालयको लागि हामीले एक एकवटा सामग्री मात्र यहाँ प्रदान गऱ्यौँ भने यो विद्यालय आफैमा भरिभरा हुन्छ। त्यो कारणले चाहिँ यो विद्यालय छुट्टै अरू कसैको होइन, यो हामी सबैको सम्पत्ति हो। व्यक्तिगत सम्पत्तिभन्दा सार्वजनिक सम्पत्तिको मोह र त्यसको महत्त्व हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। पछिल्लो समयमा सार्वजनिक सम्पत्तिको तोडफोड गर्ने, सार्वजनिक सम्पत्ति चोरी गर्ने, नोक्सानी गर्ने, हानि पुर्याउने यस्तो खालको प्रवृत्तिहरू, गलत संस्कारहरू भइराखेको पनि हामीले सुन्छौँ। त्यस्ता चोरीका, तोडफोडका घटनाहरू पनि हामी सुन्ने गर्छौँ। वास्तवमा त्यस्ता कार्यहरूलाई, त्यस्ता गलत प्रवृत्तिहरूलाई निरुत्साहित र दण्डित गर्नुपर्ने चाहिँ हामीले हुन्छ। त्यो कारणले चाहिँ हामी सबैले यस्ता सामाजिक कल्याणका, सामाजिक परोपकारका, सामाजिक हित हुने, विद्यार्थीको सर्वाङ्गीण विकास हुने यस्ता क्रियाकलापमा हामीले लगानी गर्ने, योगदान गर्ने त्यस्ता खालका चाहिँ कोषहरू स्थापना गर्नमा हामी सबै सक्रियतापूर्वक लाग्नुपर्ने हुन्छ। हामी अनावश्यक खर्च गर्न तल्लीन हुने, तर सामाजिक कार्यका लागि 5 रुपियाँ सहयोग गर्नु पर्यो भनेपछि पछि हट्ने प्रवृत्ति छ। त्यो प्रवृत्तिका सामु यो आजको कार्यक्रम पनि एउटा गतिलो उदाहरण र एउटा चेतनाको प्रतीक हो भन्ने मैले चाहिँ लिएको छु। त्यही अवसरमा एउटा अक्षय कोष स्थापना गरेर आज यति धेरै विद्यालयका विद्यार्थीहरूलाई एक ठाउँमा जम्मा गरेर एक आपसमा परिचित हुने र उनीहरूको प्रतिभा प्रस्फुटन गर्ने खालको जो कार्यक्रम भयो, यस कार्यक्रमको म उच्च प्रशंसा गर्न चाहन्छु। र विद्यार्थीहरूलाई पनि एउटा केवल कक्षा कोठाभित्र राखेर दिनदिनै त्यो एउटा किताब पढाएर किताबका पाठहरू आज पढेर हामीले सक्यौँ भनेर घोषणा गर्दैमा विद्यार्थीको पढाइ पुरा भएको, विद्यार्थीले सबै कुरा सिकेको भन्ने जो हाम्रो सोच छ, त्यो सोच गलत हो। यस्ता अतिरिक्त क्रियाकलापहरूमा विद्यार्थीका अन्तर्निहित प्रतिभाहरू प्रस्फुटन गराउने कुरामा हामीले यस्ता कार्यक्रम गर्न सक्यौँ भने विद्यार्थीहरू साँच्चीकै यो देशका लागि आवश्यक पर्ने, यो समाजका लागि आवश्यक पर्ने र समृद्धि जो हासिल गर्ने भनेका छौँ हामीले, त्यो समृद्धि हासिल गर्नका लागि यिनीहरू महत्त्वपूर्ण चाहिँ टेवा पुग्छ भन्ने चाहिँ मलाई लागेको छ। र त्यही अन्तर्गतका आज विभिन्न अन्तर्विद्यालय स्तरीय खेलकुद प्रतियोगिता भएका छन्। यो प्रतियोगिताले विद्यार्थीहरूलाई धेरै प्रेरणा, प्रोत्साहन र आफ्नो क्षमता प्रस्फुटन गर्ने एउटा महत्त्वपूर्ण अवसर प्राप्त भएको छ। त्यो कारणले विद्यार्थीहरूले अब केवल कक्षा कोठाको मात्रै होइन, म भविष्यमा के बन्ने भन्ने कुराको अहिले नै आफ्नो लक्ष्य निर्धारण गरेर त्योप्रति समर्पित हुनुपर्छ। त्यसका लागि यस्ता अतिरिक्त क्रियाकलापमा जो विद्यार्थीको जहाँ विशेष चासो।
चिन्ता लगाव छ, त्यो लगाव चासो चिन्तालाई चाहिँ बुझेर शिक्षकले पनि त्यतातिर मुखरित गर्ने, अभिभावकले पनि त्यो कामका लागि प्रेरित गर्ने। अहिले सबै धेरै विषय पढ्ने भए तापनि पछि 10-12 कक्षा पढिसकेपछि एउटा विषय लिने हुन्छ। त्यस्तै गरेर चाहिँ भोलि कुन क्षेत्रमा जाने भन्ने कुरासँग पनि यस्ता क्रियाकलापहरूले, यस्ता कार्यक्रमहरूले जोड्ने भएको कारणले हामी यस्ता कार्यक्रमलाई न्यूनता दिन चाहन्छौँ र यसरी समाज परिवर्तनका लागि समाजलाई योगदान हुने गरी यस्ता कार्यक्रममा हामीले यस्ता असल संस्कारहरू विद्यालयको नाममा अक्षकोष स्थापना गर्ने, विद्यालयमा विभिन्न संरचना निर्माण गर्ने, पूर्वाधार निर्माण गर्ने, गरिब दुखीलाई सेवा गर्ने यस्ता कार्यक्रम साँच्चीकै अनुकरणीय प्रशंसनीय छन्। बरु हामीले चाहिँ एक छाक मासु नखाँदैमा, फजुल खर्च गर्दैमा, अरू चाडपर्वमा विभिन्न खालका फजुल खर्च गर्छौँ, त्यस्ता फजुल खर्चलाई कटौती गरेर यस्ता सामाजिक कल्याणकारी काममा हामी सबैले समर्पण गरौँ, गरिब दुखीलाई सेवा गरौँ, अप्ठ्यारोमा परेकालाई सहयोग गरौँ। एक थुकी सुकी सय थुकी नदी भन्छ, त्यस्तै गरेर हामीले थोरै थोरै मात्रै यति अभिभावकहरूले विद्यालयमा यस्तै लगानी गरे जस्तै अन्य सबैलाई पनि, कोही बिरामी होला अस्पतालमा पैसाको अभावमा छटपटाइराखेको, उपचार गर्न नपाएको हुनसक्छ, कोही गरिबलाई चाहिँ साँझ बिहान छाक टार्न नै समस्या भएको हुनसक्छ, त्यस्ता सबैलाई सामूहिक रूपमा सहयोगका हातहरू अगाडि बढाएर हामी सबैले त्यस्तालाई माथि उठाउने प्रेरणा गरौँ। विशेष गरी शिक्षामा लगानी गरौँ। सबैभन्दा गरिबीलाई जित्ने भनेको शिक्षा मात्रै छ। अरूले अब हामीले चाहिँ धेरै ठुलो मजदुरी गरेर, हामीले धेरै चाहिँ कृषि कर्ममा मात्रै समर्पित भएर म गरिबीलाई जित्छु भनेर एकैचोटि चाहिँ सम्भव छैन। यद्यपि कृषिलाई त्यसलाई व्यवसाय गर्न त जरुरी नै छ, त्यसलाई अलि तीव्र गतिमा लिने भनेको गरिबको घरबाट यस्ता प्रतिभाहरू जन्मिनुपर्छ जसले चाहिँ एउटा राष्ट्रिय रूपमै चर्चा पाओस्, त्यसले राष्ट्रिय स्तरमा चाहिँ हल्ला मचाओस्, सकारात्मक प्रेरणा दियोस्। त्यस्ता प्रतिभाहरूलाई उत्पादन गर्न सक्यौँ भने गरिबीलाई हामी चाहिँ छिटो जित्न सक्छौँ, त्यसको जिन्दगी छिटो त्यो परिवारको स्तर माथि उठ्छ। त्यो कारणले चाहिँ बालबालिकालाई, आफ्ना छोराछोरीलाई बढीभन्दा बढी शिक्षामा केन्द्रित गराउने, शिक्षामा राम्रो बनाउने, अनि मात्रै हामी सबैको जीवन स्तर माथि उठ्नेछ, सबैको हैसियत समान हुनेछ, बराबर हुने गरी चाहिँ हामी उठेर गरिबीलाई बाट माथि उठ्न सकेर हाम्रो समाजलाई समृद्ध बनाउनु पर्नेछ, समुन्नत बनाउनु पर्नेछ, न्यायपूर्ण समाज बनाउनु पर्नेछ। त्यो कारणले हामी सबैले शिक्षामा केन्द्रित गरौँ, लगानी गरौँ, यस्ता परोपकारी कार्यमा सबैले हातोमालो गरौँ। यसलाई राम्रा कामहरूको हामीले अनुसरण गर्नुपर्छ। खराब संस्कृतिहरू छन्, हाम्रा विकृतिहरू छन्, त्यस्ता खराब संस्कृति विकृतिजन्य संस्कृतिहरूलाई निरुत्साहित गरौँ। राम्रा कुराको अवलम्बन गरेर फेरि मरेर पनि बाँच्ने खालका प्रशंसनीय र उल्लेखनीय कार्यमा हामी सबैले जोड दिउँ भन्दै यो विद्यालयको समग्र पक्षको, सर्वाङ्गीण पक्षको उत्तरोत्तर प्रगति होस्, यो विद्यालयले शैक्षिक क्षेत्रमा राम्रो प्रशंसा कमाओस् भन्ने शुभेच्छा, शुभकामना र यो विद्यालयको विकासको लागि, उन्नतिको लागि, प्रगतिको लागि यस्ता रचनात्मक क्रियाकलापहरू सञ्चालन गर्नको लागि चौरजहारी नगरपालिकाको तर्फबाट र मेरो स्वयं व्यक्तिगत तर्फबाट पनि यो विद्यालयलाई प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।